हजुर
नमस्कार गणेश ढकालजी,
नमस्कार।
प्रणाम, दर्शन, जय सनातन।
को बोल्नु जय सनातन।
जय सनातन, जय सनातन भन्न त कुनै समस्या छैन नि सर हजुरलाई?
हजुर हजुर भन्नुहोस्। मलाई केही छैन सर, म जय सनातन।
हामी क्रिस्चियन जीवन भन्छौँ।
अनि तपाईँ विद्यालयको प्रमुख हुनुहुन्छ।
किन भन्दाखेरि जस्तै हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ पहिला
को बोल्नु भएको भाइ?
म मेघराज पौडेल बोल्दैछु काठमाडौँबाट।
माओवादी ब्याकग्राउन्डबाट अगाडि बढ्दै आउनुभयो, अहिले पनि माओवादी हुनुहुन्छ।
ए के कुन संस्थाबाट?
म नागरिक बचाउ महाअभियान नाडी अञ्चलको प्रवक्ता, दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान प्लस विश्व हिन्दू महासङ्घमा पनि छु म।
माओवादी भन्छ किन भन्दाखेरि उहाँले माओको सिद्धान्तलाई पछ्याउनु भयो, त्यही बाटोमा हिँड्नुभयो, त्यसैले उहाँ माओवादी हुनुभयो।
र हजुरलाई मैले सबैभन्दा पहिलो एउटा मेरो जिज्ञासा, हजुरको विद्यालय त्यो श्री शहीद स्मृतिको विद्यालयको प्रमुख हजुर हो,
त्यस्तै हामी ख्रिस्टको जीवनशैली अपनाउने, ख्रिस्टको सिद्धान्तलाई अपनाउने हामी क्रिस्चियनवादी अथवा क्रिस्चियन भन्छौँ।
म त्यहाँको व्यवस्थापन हो।
ख्रिस्टलाई बोकेर हिँड्ने मानिसहरू, ख्रिस्टका वाहन, ख्रिस्टका यानहरू हौँ हामी।
व्यवस्थापन समितिको प्रमुख, अनि हजुर पूर्व माओवादी पनि?
अब
हजुर हजुर।
हजुरको त चर्को चर्चा परिचर्चा छ देशव्यापी रूपमा।
ख्रिस्टको वाहन अथवा ख्रिस्टका यानहरू भएपछि हामी तपाईँलाई ख्रिस्टको बारेमा र क्रिसमसको महत्त्वको
ल एकदम चर्चा गरिदिएर अब
अनि के छ, पूर्व माओवादी भनेपछि माओवादी छोडिसक्नु भएको हो अहिले?
बारेमा म बताउन चाहन्छु। यो तपाईँको सामाजिक सिकाइ हुनेछ। तपाईँको यो
म अहिले खेतीपाती गरेर बसिरहेको छु।
हजुर,
म ल भन्नुहोस्।
माओवादी छोडेर अहिले इसाईतिर लाग्नुभयो क्या हजुर?
त्यस्तो त अरू अरू मान्छेहरूले गर्छन् हेर्नुहोस् होइन।
हजुर हजुर।
म सबै धर्मप्रति सम्मान गर्छु र म भौतिकवादी मान्छे हो।
व्यक्ति कहिले पनि भौतिकवादी हुँदैन सर, व्यक्ति जहिले पनि आध्यात्मिकवादी हुन्छ। यो विषय पछि कुरा गरौँला तपाईँसँग यो विषय पछि कुरा गरौँला।
त्यो तपाईँको बुझाइ हो नि त।
सुन्नुहोस् न, तपाईँले आफ्नो विद्यालयमा ती कलिला नानी बाबुलाई इसाईको क्रिस्चियनवादी हो, उहाँ पूर्व माओवादी हो भनेर पाठ पढाउनको निम्ति इसाई लिएर पास्टर लिएर आएर त्यसरी कार्यक्रम गराउन।
त्यस्तो मैले मेरो सुन्नुहोस्, मेरो गाउँमा मैले त्यस्तो म माओवादी हो भनाइ माग्दा कोही पास्टरलाई बोलाउनु पर्दैन, कोही पण्डितलाई बोलाएर के गराउनु पर्दैन।
हजुर हजुर हजुर,
मेरो गाउँमा सबैले मलाई चिन्छन्, मेरो जिल्लाका पुलिसले पनि मलाई चिन्छन्, यहाँका जनताले पनि चिन्छन्, राजनीतिक पार्टीले पनि चिन्छन्।
चिन्छन्। हजुर, मैले चिन्दैन थिएँ सर, मैले चिने, अब चिने मैले तपाईँलाई। ल अब भन्नुहोस् त।
तपाईँ अब टाढा भएर होला होइन, सबैले चिन्ने मौका पायो नि त।
अब चिन्ने मौका तपाईँले धर्म संस्कार बेचेर विद्यार्थीहरूलाई चाहिँ दिमागमा चाहिँ यस्तो एउटा चाहिँ वाहियात कुरा सिकाएर अनि तपाईँले चाहिँ आफू चर्चामा आउन चाहनुहुन्छ सर?
तपाईँ यस्तो गलत कुरा नगर्नु, तपाईँ एउटा जिम्मेवार मान्छे हो भने बेचेर भन्ने शब्द फिर्ता दिनु न।
ल होइन, ठिक छ। तपाईँले साना साना नानी बाबुहरूलाई त्यसरी चाहिँ विद्यालयमा पास्टर लिएर गएर क्रिस्चियनिटीको बारेमा पढाउँदा तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन?
लिएर गएर मैले लिएर बोलाएर निम्तो भएर उहाँहरू जानुभएको। हेलो,
हजुर, सुनिरहेको छु, भन्नु न।
मैले बोलाएर लिएर उहाँहरू जानुभएको होइन।
हजुर
उहाँहरूको क्रिसमसको एउटा 10 दिने अभियान हुँदो रहेछ।
हजुर
त्यो अभियान अन्तर्गत उहाँहरू जानुभयो। उहाँ त्यहाँको विपन्न विद्यार्थीहरूलाई बाँड्ने कार्यक्रम चलाउनु हो, त्यो विद्यालयलाई हस्तान्तरण गर्नुभयो।
हजुर हजुर
अब त्यहाँनिर बोल्दा त्यो कुरा हामीलाई पनि त्यति स्वाभाविक लागेको थियो र बोलिहाल्नुभयो होइन।
हजुर हजुर
अब त्यस पछाडि हामीले उहाँलाई सुझाव पनि दियौँ, तपाईँले त्यस्तो कुनै त्यस्तो कार्यक्रमहरू गर्दाखेरि उत्सव मनाउने हो आफ्नो चाहिँ भन्नु न, जस्तो कि जिजसको जन्म उत्सवको कुरा गर्ने हो, तपाईँहरूले अरू कुरा गर्ने होइन।
हजुर
मान्छे स्वेच्छाले हुने हो, एक दिन कसैले भनेर कोही परिवर्तन पनि हुँदैन होइन।
हजुर
अब त्यो केही हुँदैन। हामी त हरेक बिहान गायत्री मन्त्र पढाउँछौँ बिहान प्रार्थनामा
हजुर हजुर
होइन, हरेक मन्त्र गायत्री मन्त्र पढाउँछौँ र वर्षमा 365 दिन विद्यार्थीहरूलाई पढाउँछौँ र पास मार्क पनि ल्याउँदैन विद्यार्थीले होइन, कतिपय विद्यार्थी फेल भइहाल्छ।
हजुर
यो सन्दर्भ हो पौडेलजी है।
हजुर।
यसलाई अब अरूले अतिरञ्जित बनाउने यताउता गर्ने कुरा यो दुःखद छ।
होइन, अतिरञ्जित होइन। यो विषय कस्तो छ भने यो देशव्यापी रूपमा भाइरल भइसकेको छ। यो हामीले सामाजिक सञ्जालमा पनि हाल्यौँ।
नै ठिक छ।
तपाईँको चर्को रूपमा तपाईँको विरोध छ त्यहाँ। तपाईँले पास्टर लिएर गएर त्यसरी कार्यक्रम गराउने र उसलाई अगाडि राखेर भाषण गराउने जुन तरिकाले तपाईँले गर्नुभयो, उसले बोलेका शब्दहरू एक एक शब्द तपाईँले फेरि दोहोऱ्याएर सुन्नुहोस्, तपाईँ लज्जित हुनुहुन्छ कि हुँदैन।
नै हेलो,
त्यसपछि तपाईँ आफ्नो राष्ट्र।
मलाई त्यस्तो कुनै लज्जाबोध गर्नुपर्ने कारण छैन। सुन्नु न, तपाईँ सुन्नु न, मैले हिन्दू धर्मको महायज्ञ आउँदाखेरि विद्यार्थीहरूलाई देशमा लिएर चाहिँ भन्न सब बजार परिक्रमा पनि गराएको छु।
हजुर भन्नुहोस्। हजुर
त्यसमा क्रिस्चियन विद्यार्थीहरूलाई पनि लिएको छु।
हजुर
यो समाज हो, समाजमा भएका सबै कुरामा हामी विद्यालय सामाजिक सङ्घ संस्थाहरू जानुपर्छ होइन।
भनेपछि विद्यालयमा तपाईँले चाहिँ समाज हो भनेर विद्यालयमा तपाईँको चाहिँ यसरी लिएर गएर मजाले क्रिस्चियन पाठ पढाउन सक्नुहुन्छ।
ल तपाईँसँग म धेरै बहस गर्न चाहँदैन सर होइन।
मसँग बहस तपाईँले गर्नै सक्नु हुँदैन। तपाईँले त्यसरी प्रचार धर्मान्तरणको निम्ति तपाईँलाई थाहा छ, तपाईँलाई र त्यो पास्टरलाई सिधा कारवाही हुन्छ। सनातन संविधानमा धर्मनिरपेक्षता लेखेको आधारमा तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ।
अब फाँसी नै दिनु होला नि त, अरू के भयो त?
तपाईँ भौतिकवादी हुँदै हुनुहुन्छ र एउटा कुरा के ख्याल गर्नुहोस् भने सनातनदेखि चलिआएको धर्ममाथि अतिक्रमण गर्ने, धर्मान्तरण गर्ने, प्रचार प्रसार गर्ने काम गरियो भने त्यसको चाहिँ कारवाही हुन्छ, जरिवाना पनि हुन्छ।
नेपालको संविधान पढ्नु भएको छ कि नै?
हजुर,
नेपालको संविधानमा सबै धर्महरूलाई समान अधिकार छ।
समान अधिकार भए पनि सनातनदेखि चलिआएको धर्म भन्ने शब्द सुन्नुहोस्, सनातनदेखि चलिआएको धर्मलाई चलाउन पाइँदैन, प्रचार गर्न पाइँदैन।
कोही धर्मको मान्छेलाई चाहिँ लुकेर हिँड्नुपर्ने अवस्था छैन। कुनै धर्म विरुद्ध प्रचार भएको छैन।
किन छैन? क्रिस्चियनिटीवादी भने के हो?
त्यो हाम्रो उद्देश्य पनि छैन।
पूर्व माओवादी र क्रिस्चियनिटीवादी भने के हो? येशूको नाममा, जिसस क्राइस्टको नाममा भने के हो?
अहिले कसैले तर्क गर्ला लजिक गर्ला त्यो उसको व्यक्तिगत विचार हो। अनि कुरा सुन्नु, कसैले तर्क गर्ला, तपाईँलाई पूर्व हिन्दू पनि भन्ला या चाहिँ वर्तमान के हुनुहुन्छ तपाईँ त्यो भन्ला होइन।
पूर्व पश्चिम केही पनि हुँदैन सर। गणेश सर, तपाईँ भौतिकवादी हुनुभयो, तपाईँले माओवादी किन छोड्नुभयो? माओवादीले तपाईँलाई भौतिकवादी बनाएर छोड्यो। आज माओवादी मिसन नेपालमा किन आयो?
मलाई
किन माओवादीले गाई मार्यो? किन नारायण पोखरेल पण्डित मार्यो? किन क्रियापुत्री मार्यो? किन मन्दिरहरूमा थुक्यो, हग्यो, मुत्यो?
त्यसको त त्यस्तो के त्यस्तो बहस तपाईँले अहिले फोनमा गरेर सम्भव छैन।
तर किन चर्च भत्काएन? किन कुनै पास्टरलाई मारेन? यो कुरामा तपाईँलाई कुनै चाहिँ भोत्लिनु भएको छ?
हामीले चर्चमा पनि बम हानेकै हो होइन। तपाईँ यस्तो कुरा नगर्नु। अब भइहाल्यो, त्यो युद्धले गरेको आन्दोलनले गरेको त्यो कुरामा बहस फेरि गरौँला।
होइन, बसको कुरा भन्दा पनि तपाईँले त्यहाँ त्यो पास्टरलाई लिएर आएर तपाईँमाथि कारवाही हुनु कि नहुने, ल भन्नुहोस्।
तपाईँ यस्तो के मैले त्यो पास्टरलाई ल्याएर आएको छैन।
हजुर,
अनि तपाईँले यसरी राति फोन गरेर सोध्नु राम्रो होइन।
राति होइन सर, यो देशको विषय हो,
तपाईँ विद्यालयमा आउनुहोस्, भोलि कुरा गरौँ।
यो विद्यालयको विषय हो, विद्यालयमा भएका हजारौं भाइ बहिनीहरूको विषय हो।
तपाईँ अहिलेसम्म कहाँ हुनुहुन्थ्यो कि विद्यालयको बारेमा कुरा गर्ने?
भाइ बहिनीहरूको विषय हो यो।
तपाईँ अहिलेसम्म कहाँ हुनुहुन्थ्यो विद्यालयको बारेमा गर्ने?
तपाईँले विद्यालयमा पढ्न जाने तपाईँको कोर्सभन्दा बाहिरको कुरा बाइबल पढाउन सक्नुहुन्छ? तपाईँले सक्नुहुन्छ?
नै, हामीले बिहान योगा पढाउन हुने होइन, योगा पढाउने हिन्दू धर्मको बारेमा पढाउन हुने।
योगा पढाउनुहोस्, तपाईँले गायत्री मन्त्र पढाउनुहोस्, तपाईँले बाइबल पढाउने तपाईँको सिलेबसमा छ। यो देवभूमि हो, यो देवभूमि हो।
नै सुन्नुहोस्, बाइबल हामीले पढाउने सिलेबस छैन, हामीले पढाएका पनि छैन।
लम्की चुवा नाम कसरी रह्यो थाहा छ तपाईँलाई? लम्की चुवा नाम कसरी रह्यो थाहा छ तपाईँलाई? तपाईँ भौतिकवादी भएर अहिले ठुला कुरा गर्नुहुन्छ। यो देशको धर्म, यो देश देवभूमि हो, तपाईँलाई थाहा छ कि छैन?
ठिक छ नि, मलाई सब कुरा थाहा छ, केही कुरा थाहा पनि होला,
अनि तपाईँ अहिले आएर माओवादीमा लागेर तपाईँले चाहिँ क्रान्तिकारी भएर तपाईँ भौतिकवादी हुँदैमा सबै कुरा बिर्सिन मिल्छ? तपाईँले भने जस्तो समाज बन्छ?
मैले बिर्सेको पनि छैन नि। तपाईँले अहिले सुन्नुभयो कि नै? तपाईँले
मैले सुन्दैछु, तपाईँको त्यो भिडियो स्पष्ट देखेँ, त्यो जुन पास्टरले बोलेको छ त्यसको कारवाही तपाईँले भोग्नुपर्छ।
हरेक बिहान तपाईँले सबै भिडियो कहाँ देख्नु भएको छ? त्यो भिडियो हाल्नेवालालाई सबै भिडियो हाल भन्नु न।
सबै भिडियो हाल्नुभन्दा पहिला त्यो जुन कुरा बोलिएको छ त्यसले तपाईँलाई सिधा पोल्छ।
राजनीति माहौल बनाउनका लागि आफ्नो चाहिँ फाइदा लिनका लागि चाहिँ भिडियोहरू क्लिपहरू हाल्ने त्यो गलत नियत राम्रो होइन नि त।
गलत नियत तपाईँले देखाउनु भएको छ त्यहाँ प्रमुखज्यू, तपाईँले देखाउनु भएको छ।
जसले जे गरेको छ त्यो
तपाईँले पास्टरहरूलाई लिएर आएर विद्यालयमा पढाउन सक्नुहुन्छ? सक्नुहुन्छ?
हामी त विद्यालयमा पास्टर होइन, मास्टरलाई हो ल्याउने होइन।
हो, मास्टरलाई पढाउनु पर्ने ठाउँमा पास्टरलाई लिएर आएर तपाईँले
हो, मास्टरले पढाउने हो। तर शुक्रबारको दिनमा हाम्रो एउटा विषय छ, सामाजिक विषय, स्थानीय विषय।
हजुर
त्यसमा हामी समाजमा रहेका बौद्धिकहरू, विज्ञहरू, सामाजिक व्यक्तित्वहरू, त्यसमा धार्मिक पनि पर्छन्, कलाकार पनि पर्छन्, सांस्कृतिकवाला पनि पर्छन्। हामी उहाँहरूलाई सबैलाई ल्याएर उहाँहरूका कुराहरू सुन्न लगाउँछौँ होइन।
हजुर
त्यो हाम्रो विद्यालयको कुरा हो र त्यो कुनै धर्म परिवर्तनको हाम्रो आशय छैन।
हजुर
धर्म मान्छेले व्यक्तिगत इच्छाले गर्ने हो परिवर्तन, कसैले दबाब दिएर कसैले फकाएर परिवर्तन गर्छ भन्नेमा म विश्वास गर्दैन।
हजुर
म कसैले दबाब दिएर कसैले फकाएर कसैले आफ्नो आस्था परिवर्तन गर्छ भन्ने कुरा म विश्वास गर्दैन, हेर्नुहोस् होइन।
हजुर
र एक दिन कसैले केही बोलेकै कारणले मान्छे चाहिँ गर्दैन र त्यस्तो कुरामा म विश्वास गर्दैन।
हजुर
र हामीले हरेक बिहान गायत्री मन्त्र पढाइरहेका हुन्छौँ, विद्यार्थीहरूलाई नैतिकताको पाठ पढाइरहेका हुन्छौँ।
हजुर
लाइनमा रहँदाखेरि हामी नेपालको राष्ट्रिय गानपछि हामी गायत्री मन्त्र पढाउँछौँ हरेक दिन।
हजुर हजुर हजुर।
तर पनि विद्यार्थीले कण्ठ गर्न सकिरहेको छैन होइन, कण्ठ गर्न सकिरहेको छैन कि कण्ठ भनेको
के गर्न सकेको छैन? कण्ठ गर्न किन सकेनन्? तपाईँको विद्यार्थीहरूको दिमागी क्षमतामा के कमी छ? तपाईँहरूले पढाउन सक्नु भएन, तपाईँहरूले कण्ठ गर्न नसकेपछि बाइबल लिएर आएर घुसाउने सर तपाईँले? बाइबल चाहिँ बाइबल कि तपाईँले चाहिँ बिरामी भएकाहरूलाई तपाईँको चाहिँ छोयो भने इसाईको पास्टरले छोयो भने निको हुन्छ भने जस्तै तपाईँको पास्टर लिएर आएर पढाएपछि अब ती विद्यार्थी ट्यालेन्ट भए, जान्ने भए।
त्यो पढे नि यो पढाउ भनेको होइन नि, त्यस्तो बहस नगर्नु न अनावश्यक। पौडेलजी सुन्नु न, त्यस्तो कुरा नगर्नु न तपाईँ।
तपाईँले बोलेको भाषाले त त्यही बुझाइरहेछ त, इङ्गित त्यही गरिरहेछ, बाटो त्यही देखाइरहेछ त।
होइन, त्यो गलत नबुझौँ, सुन्नुहोस्, गलत नबुझौँ। संयोग मान्छेको नियत फरक हुनसक्छ, हाम्रो नियत छैन क्या, हाम्रो नियत सफा छ।
हजुर
मैले तपाईँलाई उदाहरण मात्रै भनेको हो।
हजुर।
हाम्रो विद्यालय यस्तो हो, हामी सरस्वती पूजा गर्छौँ, क्रिस्चियनहरूलाई पनि त्यही गराउँछौँ क्या सरस्वती पूजा।
त्यो विद्यालयमा नामै श्री के छ थाहा छ? शहीद स्मृति छ सर। त्यसको अर्थ के हो? श्रीको अर्थ के हो? तपाईँले यो देशमा इसाई मिसनको बारेमा बुझ्नु भएको छैन? माओवादी इसाई मिसनको कारिन्दा बनेको हो कि होइन तपाईँलाई थाहा छ कि छैन?
त्यो होइन, मलाई त्यो थाहा छैन, म त्यो कुरामा विश्वास गर्दैन।
तपाईँले विश्वास गर्नु न, तपाईँ त भौतिकवादी भइसक्नुभयो त।
नै त्यो गिरिजा प्रसाद कोइरालाजीको पालामा चाहिँ बढी चर्च बनेका हुन् नेपालमा होइन। त्यो यसो हेर्नुहोस् इतिहास,
गिर्जाको पालामा चर्च बने, तर सबैभन्दा धेरै मन्दिर त फेरि माओवादीको पालामा भत्कियो नि त।
ईसापूर्व 600 पूर्व चाहिँ नेपालमा पादरी आएका हुन् हेर्नुहोस् होइन। अब चाहिँ यो इतिहास छ, अब त्यस कारणमा बहस नगरौँ हेर्नुहोस् पौडेलजी।
हजुर
अब तपाईँहरूले चासो दिनुभयो, धेरै धन्यवाद छ। यस्ता कुरामा हामी ध्यान राखौँला होइन।
सुन्नु, अब तपाईँले ध्यान राख्नु पर्यो यसमा।
अब हामीलाई
तपाईँले अलिकति मसँग चर्का चर्की कुरा गर्ने, एकदमै के कम भने जस्तो गर्ने भन्दा पनि तपाईँले यसलाई एक्सक्युज गरेर अगाडि बढ्नुपर्छ।
होइन, हजुरले तर्किनु भयो नि, हजुरले हेपेर बोल्नुभयो नि त, हेप्न हुन्न है।
मैले हेपेको छैन गणेशजी, हजुर विद्यालयको प्रमुख हुनुहुन्छ।
नै राम्रोसँग कुरा गरौँ न।
सुन्नुहोस् न, इसाई मिसन विरुद्ध हामी खडा छौँ।
म पूर्व माओवादी भनिएको कारणले तपाईँले हेप्नुपर्ने छैन नि त, म त भन्नु
तपाईँलाई थाहा छ गणेशजी, हामीले कति ठाउँमा तपाईँको इसाई मिसनका विभिन्न, जस्तो धनगढी तपाईँ नजिकै हुनुहुन्छ, गोपी हमाल चिन्नुहुन्छ होला। गोपी हमालले विद्यालय तपाईँको चाहिँ हस्पिटल बनाउँछु भनेर इसाई मिसनले तपाईँको चाहिँ त्यसलाई चर्च बनायो, त्यो बिल्डिङ भत्काउनु भयो। थाहा छ कि छैन तपाईँलाई?
त्यो मलाई थाहा छैन।
हो, तपाईँलाई थाहा छैन। यस्ता कुरा तपाईँले जानकारी लिनुपर्छ, किनकि तपाईँ भौतिकवादी भएर यो कुरा छुट पाउनुहुन्न।
म यस्तो
तपाईँ भौतिकवादी बन्नुहोस्, तपाईँ इसाईवादी बन्नुहोस्, तपाईँलाई छुट छ, व्यक्तिगत स्वतन्त्रता छ।
नै मलाई इसाईवादी बोल्नु छैन होइन,
तर तपाईँ विद्यालयमा तपाईँले कति हजारौँ विद्यार्थीको भविष्य बोक्नु भएको छ थाहा छ?
मलाई अतिवादी पनि बोल्नु छैन कुनै धर्मको।
हो, अतिवादी बन्नु छैन, तपाईँ अतिवादी बन्नु हुँदैन, किनकि तपाईँले तपाईँको जरो किलो के हो, मूल के हो, कुल के हो, सबै बिर्सिनुभयो।
धर्म भनेको रूढिवाद हो, रूढिवादी।
तपाईँले पोलेर खानुभयो। तपाईँ माओवादीमा लागेदेखि भौतिकवादी हुनुभयो।
तपाईँ यस्तो कुरा नगर्नु न, धेरै नबोल्नु न तपाईँ।
गणेश ढकाल के दाहाल र तपाईँ?
तपाईँ त्यो छोडिदिनुहोस् कि तपाईँ अब नगरौँ,
हजुर,
छलफल गरौँला ठिक छ, अब तात्ने काम नगरौँ,
अब यहाँ सुन्नु सर, गणेश ढकाल, तपाईँको चाहिँ के हुन्छ भने नि सर, अहिले मैले यहाँ तपाईँको धेरैजनालाई मैले फोन गरेर तपाईँको नम्बर पाएको छु। अब मैले त्यो पास्टरसम्म पनि म पुग्छु। यो ठुलो रूप लिन्छ।
ठिक छ नि, पुग्नुहोस् न।
यसले तपाईँले ठुल्ठुला विद्यार्थीहरूलाई विद्यालयको प्राङ्गणभन्दा बाहिर राखेर पढाएको भए, सिकाएको जे गरेको भए पनि यो देशमा भइरहेछ, हजारौँ चर्च खुलेका छन्, केही छैन। तपाईँले त्यो विद्यालयलाई भोलि चर्च बनाउनुहुन्न भन्ने कुरामा के ग्यारेन्टी छ ल भन्नुहोस् त? त्यो विद्यालयलाई तपाईँले चर्च बनाउनुहुन्न भन्ने कुरा के ग्यारेन्टी छ?
मैले चाहेर बन्दैन कि नि, सुन्नु सुन्नु, मैले चाहेर त्यो बन्दै बन्दैन, विद्यालय नै हुने हो।
हजुर, बन्दैन भने तपाईँले चाहेर पास्टर गएर किन पाठ पढायो त्यहाँ?
मैले चाहेर पढाएको होइन नि त सर,
कसले चाहेर पढायो? तपाईँले नचाहिकन त्यो भित्र छिर्न सक्छ?
त्यस्तो होइन।
ल भन्नुहोस्,
उहाँहरू ल त्यति कुरा गरौँ, अहिले राति छ, अहिले धेरै कुरा नगरौँ, आवश्यक पऱ्यो भने बिहान कुरा गरौँला नि त।
ल भन्नुहोस्, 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 भन्नुहोस् न, भन्नुहोस् न, कुरा त भन्नुहोस् न, नअड्काउनुहोस्।
नै अड्काउनु पर्ने केही छैन, धेरै कुरा गर्ने मेरो इच्छा छैन।
होइन, अघि भर्खरै भन्नुभएको थियो त्यस्तो कुरो होइन भनेर, त्यो जुन कुरा अड्कियो तपाईँको घाँटीमै अड्कियो, त्यो भन्नुहोस् न।
मिसन बनाउने, यो गर्ने ऊ गर्ने भन्नु भने त्यस्तो कुरा केही पनि छैन।
हजुर
तपाईँको उहाँहरू पनि यहाँको स्थानीय हो।
हजुर,
अब हिजोदेखि नै हाम्रो विद्यालयलाई राम्रो मानिने मान्छे हो, आइरहेको मान्छे हो।
यस्तै छद्म भेषमा आउँछन्। तपाईँ भौतिकवादी हो भने इसाईलाई किन स्थान दिनुहुन्छ सर?
उहाँले भनेको कारणले मात्रै केही मान्छे त्यो उसको पछाडि लाग्ने मान्छे हुँदैन।
होइन, लाग्ने होइन।
हेर्नुहोस्
विद्यालय भनेको त सरस्वतीको मन्दिर हो नि सर। विद्यालय भनेको एउटा मन्दिर हो, बालबालिकाले पढ्ने। त्यो काँचो माटो हो सर। त्यसलाई त तपाईँले कुकर बनाउने, के अरे तपाईँको चाहिँ मकै भुट्ने भड्डु बनाउने हो कि तपाईँले जग बनाउने हो कि?
यस्तो कुरा नगर्नु न, त्यति धेरै यस्तो तर्क पनि राम्रो दिनुहोस् होइन।
हजुर,
अब यो विद्यालय भनेको कोही हिन्दूहरूको सेवा पनि होइन, अब क्रिस्चियनहरूको मिसनरी गर्ने ठाउँ पनि होइन होइन।
तपाईँ क्रिस्चियनको पनि त पेवा होइन नि सर। तपाईँ भौतिकवादीहरूको पेवा होइन नि।
अब नेपालको संविधान भनेको लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ धर्मनिरपेक्षताको कुरा हो।
तपाईँ भौतिकवादी हो भने तपाईँ माओवादीकै नेता भएर बस्नुपर्छ क्या? तपाईँ विद्यालय व्यवस्थापनको प्रमुख किन हुनुभयो?
हजुर,
तपाईँ भौतिकवादी हो भने त व्यवस्थापन प्रमुख किन हुनुभयो? श्री शहीद स्मृति
जनताले मानेर भएको हो के? कस्तो कुरा आउँदैछ त्यो? तपाईँको विश्व हिन्दू परिषदले सिफारिस गरेर भयो भने नि त।
हो, सिफारिस तपाईँले त्यहाँ तपाईँले जुन तरिकाले पार्टीबाट तपाईँले त्यहाँ चुनाव जितेर या भने पार्टीगत रूपमा तपाईँले
के को पार्टीको कुरा गर्नुहुन्छ? मलाई त जनताले होइ बनिदिनुहोस् भनेर त्यो विद्यालय बिग्रेको थियो, भत्केको थियो, त्यो विद्यालयको टोइलेट पनि सफा गरेँ, त्यहाँ घेरबार गरेँ, त्यहाँ वृक्षारोपण गरेँ, पठन पाठन सुधार गरेँ।
हजुर हजुर हजुर।
बल्ल मान्छेहरू यहाँ आउनु थाले, फोटो खिच्न थाले।
अनि तपाईँले अहिले के भन्नुहुन्छ?
म टोइलेटमा गएर गुसोरेको चाहिँ फोटो हाल्नु पर्दैन, विश्व हिन्दू परिषदले खोज्नु पर्दैन, अर्को चाहिँ त्यो फेसबुक हालेर खोज्नु पर्दैन।
हिन्दूहरूको विद्यालय होइन अरे। हिन्दूहरूले विद्यालय
हाम्रो अध्यक्षले टोइलेट सफा गर्नुभयो भनेर त विद्यालयले हालेको थियो, त्यसै बेला चाहिँ कसैले ट्रोल गर्नु पर्दैन।
तपाईँले टोयलेट सोरेको त्यस्तो प्रचार गर्न आवश्यक छ भने त तपाईँले किन विद्यालयको टोयलेट सोर्न जानुपर्छ नि सर? विदेश जानु न टोयलेट सोर्न, किन जानुहुन्छ?
मैले विद्यालयको गरिबका छोराछोरी पढ्छन् क्या, त्यही भएर त्यहाँ पैसा थिएन, त्यही भएर विद्यालयको टोइलेट सोरेको, त्यहाँ पैसा बढी भएर सोरे होइन, प्रचार गर्नुको लागि सोरे होइन।
पैसा कमाउनको लागि सर, पैसा कमाउनको लागि तपाईँ यदि तपाईँलाई चर्चाको भोक हो भने, प्रचण्डसँगै लाएर हिँड्नुहोस्। तपाईँ प्रचण्डसँग चर्चाको भोक
म कहाँ लाग्छु त्यो मेरो कुरा हो क्या, तपाईँ पौडेलजी, तपाईँ नसिकाउनु न, तपाईँ मैले भनेर तपाईँ मान्नुहुन्छ?
होइन। अनि तपाईँले के भन्नुभएको? बहुसङ्ख्यक धार्मिक एउटा चाहिँ वैदिक सनातनीहरूलाई हेपेर बोल्ने तपाईँ भौतिकवादी भयो भनेर मान्छेलाई हेप्न पाउनुहुन्छ?
नै, वैदिक सनातनको कुरा ठिक छ आफ्नो ठाउँमा होइन, हिन्दूहरूको कुरा पनि ठिक छ, धर्मको कुरा ठिक छ।
अनि
मैले भने नि बिहान बिहान गायत्री मन्त्र पढाएको, मैले त 2 वर्षबाट म त रोक्थेँ होला त गायत्री मन्त्र पढ्न, योगा सिकाउन रोक्थेँ होला।
तपाईँको कुरा कसरी पत्याउँ? तपाईँले गायत्री मन्त्र पढाएको तपाईँको फेसबुकमा कहिले आउँदैन, तर इसाई पास्टर लिएर गएर पढाएको त आयो त बाहिर।
तपाईँ हेर्नु न, हेलो, हाम्रो विद्यालयको सामाजिकको हेर्नुहोस्, त्यहाँ हालिरहेको हुन्छ त्यो भिडियोहरू, गायत्री मन्त्र पढाएको भिडियोहरू हालिरहेको हुन्छ।
अब
अनि त्यो पास्टरले बोलेको हामीले भिडियो हालेका छौँ र
सुन्नुहोस् न, गायत्री मन्त्र र पास्टरले बोलेको जुन बाइबल छ तपाईँले त्यो बराबर तुलना गर्न थाल्नु भएको
हामीले हालेका छैनौँ, त्यो हामीले हालेको छैन सर। त्यो अब उनीहरूले हालेको या कसले हालेको होइन, त्यो हामीले अनुसन्धानको विषय बनाएको छौँ।
अनुसन्धान। सुन्नुहोस्, त्यो
हामीले त्यो भिडियो हालेर प्रचार गर्ने हाम्रो उद्देश्य छैन।
पास्टरलाई तपाईँहरूले हामीसँग पनि होइन, ती विद्यालयका भाइ बहिनीहरूसँग तपाईँहरूले माफी माग्नुपर्छ तपाईँले र त्यो पास्टरले। त्यसपछि गएर तपाईँको चाहिँ एउटा चाहिँ मुद्दा बन्छ यो, नत्र भने तपाईँहरूलाई सनातनदेखि चलिआएको धर्मलाई छेडखानी गरेको, प्रचार गरेको भन्ने आरोपमा तपाईँहरूलाई जेल सजाय प्लस जरिवाना हुन्छ। यो विषय स्पष्टसँग दिमागमा राख्नु होला सर।
दाइ ठिक छ, अब त्यो गर्नुहोस् न, अब के गर्ने होइन, हामीले जनताको काम गर्दा गर्दै अब त्यो गर्नुपर्छ भने हामी हिजो पनि जेल गएकै हो, जाम्ला नि त के भयो र?
जेल जाने मात्रै होइन सर, कुरा विषयवस्तु देशको राष्ट्रको हो।
के मारिहाल्नुहुन्छ त, मार्नु होला नि त नि, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ?
तपाईँहरूले त 17,000 मान्छे पनि त मार्नु भएको हो नि सर, होइन?
अनि 17,000मा हामीले मारेको, तपाईँ जस्तै मान्छेहरूले मराएको हो त्यो।
17,000 मान्छे तपाईँहरूले मारे होइन? तपाईँहरूले युद्ध नगरे भए मान्छे मर्थे? तपाईँहरूले मन्दिर र तपाईँको चाहिँ
अनि युद्ध नगरेर के सही राख्ने त? यहाँ चाहिँ मान्छे मानवीय भेदभाव शोषण सबै सही राख्ने त?
तपाईँको युद्धले यो देशलाई के दियो? तपाईँको युद्धले यो देशलाई के दियो?
तपाईँले यति बोल्न पाएको त त्यही गणतन्त्र आएर त हो त।
धार्मिक बोल्न ए सर मुखमा टेप लाएर हिँड्दैन थियो कोही पनि, राजा हुँदा पनि बोल्न तपाईँले राजाको पालामा बोल्न पाउनुहुन्थेन।
राजा पालामा यति बोल्न पाउनुहुन्थ्यो तपाईँ? यति बोल्न पाउनुहुन्थ्यो राजा पालामा? बेकारमा कुरा गर्नु, सामाजिक सञ्जाल यसरी खुल्थ्यो।
तपाईँले त बन्दुक बोकेर हिँड्नु भएको छ सर, राजाको पालामा बन्दुक बोकेर हिँड्नु भएको छ, जनताको टाउको गिन्नु भएको छ, काट्नु भएको छ।
त्यही हामीलाई बन्दुक बोक्नु भएर सम्मान गरेको थियो नि त।
तपाईँ बोल्न पाइएन भन्नुहुन्छ? बोल्न नपाउनु, तपाईँ हामी बोल्न पाउँदैनौँ भनेर तपाईँले भ्रम छर्नुहुन्छ। तपाईँ बन्दुक लिएर हिँड्न पाउनुहुन्थ्यो, अहिले बन्दुक लिएर हिँड्न पाउनुहुन्छ तपाईँ?
ए त्यही भएर त हामीलाई त मृत्युदण्ड दियो, जेल सजाय हाल्यो, पिन रोक्यो, हजारौँ झुटा मुद्दा लगायो।
कसलाई दियो मृत्युदण्ड? कसलाई दियो? गोर्खाको मुक्तिनाथ अधिकारीलाई कसले मारेको भन्नुहोस् त? त्यो तपाईँको चाहिँ
त्यो सबै कुराको बहस यहाँ होइन कि त्यहाँ केन्द्रमा तपाईँ काठमाडौँ हुनुहुन्छ, त्यहाँ काठमाडौँ गएर गर्नुहोस्।
फुजेललाई कसले मारेको? चितवनको माडीको बाँदरमुडे त्यत्रो हत्याकाण्ड कसले मचाएको
हेलो सर, सुन्नुहोस् न, तपाईँ यो सबै छलफल गर्ने भए त्यही छन् त्यसका नायकहरू, त्यही छ केन्द्रीय सरकार, त्यहीँ चाहिँ मान्छे चाहिँ सांसद बनेर तलब खाइरहेछन्, मन्त्री बनेर खाइरहेछन्, त्यहाँ छलफल।
भन्नुहोस् त? सुन्नुहोस्, तपाईँसँग यो ठुलो विषय होइन। तपाईँ
तपाईँ पनि काठमाडौँ हुनुहुन्छ, अनि मलाई नसिकाउनु न त्यो कुरा होइन।
हजुर काठमाडौँबाट त्यहाँ आउन धेरै बेर लाग्दैन सर। तपाईँले यदि राम्रोसँग माफी मागेर विद्यालयका ती भाइ बहिनी, हामीसँग माफी माग्नु पर्दैन, तपाईँले ती विद्यालयका भाइ बहिनी, सानो साना भाइ बहिनीहरूसँग
तपाईँ यहाँ आएर के तपाईँको लडाइँ मसँग हो? तपाईँ छोडिदिनुहोस् अब त्यो कुरा अहिले बन्द गरौँ। शुभरात्रि, भोलि कुरा गरौँला नि, उज्यालो हुँदैछ।
शुभरात्रि भन्नुहुन्छ।
अहिले बहस नगरौँ, राति सुत्ने बेला धेरै बोलेको अर्थ राम्रो हुन्न, भोलि गरौँला कुरा।
भोलि के, भोलि माफी माग्नुहुन्छ?
तपाईँले भनेर माफी माग्नु पर्दैन नि त, हामी समीक्षा गरौँला, बसौँला, प्रक्रिया छ, सबै चिज छ। मैले माग्नुपर्ने ठहरियो भने मागौँला पनि, नमाग्नुपर्ने ठहरियो भने नमाग्ला।
तपाईँले
तपाईँले फोनमा भनेको भरमा मैले माग्ला। यहाँ सत्य के छ, घटना के छ, बुझ्नु छैन।
सत्य घटना के हो त नि ल भन्नु नि त। अहिलेसम्म तपाईँले सत्य नभएको।